वन्दे देव उमापतिं सुरगुरुं वन्दे जगत्कारणं वन्दे पन्नकभूषणं मृगधरं वन्दे पशूनां पतिं वन्दे सूर्यशशाङ्कवह्निनयनं वन्दे मुकुन्दप्रियं वन्दे भक्तजनाश्रयं च वरदां वन्दे शिवं शङ्करम्। ओम नमः शिवाय। जय श्री राधे, जय श्री कृष्ण। म पण्डित योगेन्द्र राजेश न्यौपाने आज पनि हजुर समक्ष अत्यन्त महत्त्वपूर्ण जानकारीमूलक भिडियो लिएर समुपस्थित भइसकेको छु। हामीले आउनै लागेको श्रावण मासको सोमबारको व्रतको विषयमा चर्चा परिचर्चा गर्नको निमित्त उपस्थित भइसकेका छौँ। कर्कट सङ्क्रान्ति अथवा साउने सङ्क्रान्ति, जसलाई लुतो फाल्ने कण्टारक पूजा पनि भनिन्छ, त्यस विषयमा हामी चर्चा परिचर्चा गर्नको निमित्त उपस्थित भइसकेका छौँ। के हामीले गर्ने व्रत नियमपूर्वक हामीले गरिरहेका छौँ त? हामीले गर्ने व्रतमा निष्ठापूर्वक अथवा विधि सम्मत तरिकाले हामीले गर्न सक्यौँ भने हाम्रो जीवन कृतार्थ बन्नेछ। सोमबारको व्रतको महत्त्व विधि के छ त? शास्त्रहरूमा के वर्णन गरिएको छ? भूतभावन भोलेनाथ प्रसन्नताको निमित्त हामीले कस्ता कस्ता कर्म अनि आचरणहरू पालन गरेर कुन विधिले हामीले व्रत शुभारम्भ गर्नुपर्दछ त? कण्टारक सुधाधीश गृहाण दीपमुत्तमं सरलेन्धन सम्भूतं ममारिष्टं विनाशय कण्टारक रात्रिचर लुतादि भयनाशनः उल्का मिमां प्रदक्षिणाम आस्तु लुता भयं ममः। श्रावण सङ्क्रान्ति अथवा कर्कट सङ्क्रान्तिको दिन हामीले ब्रह्म मुहुर्तमा स्नान गरेर चोखो भएर हामीले दीप कलश गणेशको पूजा गरी कण्टारक देवताको विधिवत रूपमा हामीले पूजा गरी लुतो फाल्ने काम गर्नुपर्दछ। यो कर्म गरेमा शरीरमा भएका विभिन्न नकारात्मकताहरूलाई हटाइदिन्छ अनि छालाको चिलाउने रोगबाट बच्न पनि सकिन्छ। कर्कट सङ्क्रान्तिको पुण्यकाल शास्त्रअनुसार के वर्णन गरिएको छ त? कर्कट सङ्क्रान्ति यद्वा श्रावण सङ्क्रान्तिमा पहिलेका 30 घडी पुण्यकला मानिएको छ। सूर्योदयपछि सङ्क्रान्ति काल परेमा सूर्योदयपछिका 30 घडी पुण्यकाल हुन्छन्। आधा रातमा पहिले सङ्क्रान्ति परेको छ भने पहिलो दिनको 5 घडी र आधा रातपछि सङ्क्रान्ति परेको छ भने पछिल्लो दिनको 5 घडीलाई पुण्यकाल मानिएको छ शास्त्र अनुरूप। भविष्य पुराणमा वर्णन गरिएको छ, सूर्य मिथुन राशिबाट कर्कट राशिमा प्रवेश गर्दा हुने कर्कट सङ्क्रान्ति बिहानै अथवा रात्रिमा पर्यो भने अघिल्लो दिन पुण्यकाल लिनुपर्दछ। यस भनाइबाट पूर्व दिनमा नै पुण्यकाल हुन्छ भन्ने कुरा स्पष्ट छ। दक्षिणात्यहरू यसै मतलाई आधार मान्दछन्। यस रात्रिमा पनि स्नान दान इत्यादिको महत्त्वपूर्ण भूमिका रहेको छ। यी दिनमा गरिने दान आदिका विषयमा शास्त्रहरूले अत्यन्तै ठुलो पुण्यदायक मानेका छन्। अब सोमबार हामीले गर्ने व्रतको महत्त्व के छ त, यसको विधि के हो भन्ने विषयमा यहाँ चर्चा गरिन्छ। न तेषां विद्यते किञ्चित् मूत्रं च चतुर्लभं उपोषितं शुचिर्भूत्वा सोमवासरे जितेन्द्रियः वैदिकैर्लौकिकैर्वापि विधिवत् पूजयेत् शिवं ब्रह्मचारी गृहस्थो वा कन्या वापि सवर्तिका विवर्तिका वा सम्पूज्ये लभते वीरमीप्सितम् अपुत्रो लभते पुत्रान् निर्धनं धनवान् भवेत्। अर्थात् यो श्रावण महिनाको व्रत विधिपूर्वक हामीले गर्न सक्यौँ भने विविध लाभहरू हामीलाई प्राप्त हुन्छ। भक्त सज्जनवृन्द, समर्थ व्यक्तिले उपवास गर्नुपर्दछ, नक्त भोजन गर्नुपर्दछ। विशेष गरेर प्रदोष आदि गुणले सम्पन्न श्रावणको सोमबारका दिन शिव पूजाको अत्यन्तै ठुलो महिमा शास्त्रहरूले वर्णन गरेका छन्। सोमबारका दिन शिवको अर्चना गरेर विधिवत रूपमा हामीले व्रत बस्नुपर्दछ। यसरी जसले श्रावणको सोमबारका दिन भगवान भूतभावन भोलेनाथ शिवको आराधना गर्दछन् तिनीहरूका निमित्त यो लोक र परलोकमा दुर्लभ भन्ने वस्तु कुनै पनि छैन। समादरणीय भक्त सज्जन, सोमबारको व्रत लिने मानिसले पवित्र भएर आफ्ना इन्द्रियहरूमाथि संयम गरी वैदिक अथवा लौकिक मन्त्रहरूद्वारा विधिवत शिवको पूजन गर्नुपर्दछ। ब्रह्मचारी, गृहस्थ, कन्या, सधवा, विधवा नारी जसले पनि सोमबारको दिन शिवको आराधना गर्दछन् तिनीहरूले आफूले चिताएको फल प्राप्त गर्दछन्। पुत्रहीन व्यक्तिले पुत्र प्राप्त गर्दछ भनिएको छ। निर्धनलाई धन प्राप्त हुन्छ, समृद्धशाली बन्दछ। विद्या नभएको व्यक्तिलाई विद्या प्राप्त हुन्छ। यस्ता हजारौं हजार गुणले युक्त यो सोमबारको व्रत हामीले नगरेर कहिले गर्ने त? त्यसकारणले सोमबार त्यसमा पनि प्रदोष परेको छ भने अत्यन्त महत्त्वपूर्ण मानिएको छ र त्यसलाई हामीले विधिपूर्वक व्रत गरेर हाम्रो जीवनलाई कृतार्थ बनाउन अनुरोध गर्दै आजको भिडियो हजुरहरूलाई कस्तो लाग्यो सुझाव सल्लाह प्रतिक्रिया दिन नभुल्नुहोला। जय श्री राधे, जय श्री कृष्ण।